हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. म चाहिँ मनिषा राई, तपाईँहरूको सामने new day and new vlog लिएर आइसकेको छु सदा चाहिँ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि दसैँ सकियो साथीहरू, अनि लङ टाइममा भिडियो बनाएँ किनभने हाम्रोतिर बत्ती थिएन, अनि पानी परेकोले गर्दाखेरि बत्ती थिएन, अनि म बत्ती नभएपछि मोबाइलमा चार्ज थिएन, त्यही भएर मैले लङ टाइममा भिडियो बनाउँदैछु साथीहरू। अनि म चाहिँ घरमै छु। आज चाहिँ दिउँसो 3 बजी भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ हाम्रो घरमा कोही पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, भाइ पनि। अनि म चाहिँ नानीसँग, नानी चाहिँ ऊ त्यहाँ बसिरहन्छ, नानी पनि त्यहाँ बसिरहन्छ, खेल्दैछ। अनि म चाहिँ यहाँ घरभित्रैबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू आज। अनि के अरे अस्तितिर त अब कति धेरै दसैँमा पानी पऱ्यो नि त साथीहरू, अनि सबैलाई बिजोग भइराखेको होला गाउँबाट काठमाडौँ जानेहरूलाई बाटो नभएर। म चाहिँ अहिले नै जाँदिनँ किनभने मेरो चाहिँ तिहार पछाडि मात्रै जाने प्लानिङ छ साथीहरू। गाउँ आएको हेर्नु, यहाँनिर पोतो देखा परिहाल्यो, घामले गर्दाखेरि कालो न कालो पनि भइयो। आइए आजकल अनि घाम बेसरी लाग्नु थालेको छ आज। हिजो र आज चाहिँ बेसरी लाग्यो, अस्तिको दिनसम्म चाहिँ पुरा पानी परिरहेको थियो। अनि हाम्रो त आज रातभरि पनि पानी परेछ, कपडा बाहिरै सुकाइराखेको थिएँ हिजो, धर उठाइन, सबै कपडा भिजाएछ साथीहरू। अनि बल्ल बल्ल बत्ती आएर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि धेरै दिन पछाडि आएँ। सबैजनाको कस्तो कस्तो भयो दसैँ? मेरो चाहिँ ठिक ठिकै नै भयो, राम्रो पनि भएन नराम्रो पनि भएन, नर्मलै भयो भन्नुपर्छ साथीहरू। अनि मम्मी दसैँ मान्नु जानुभएको छ तुम्बाकोतिर, भाइ दिक्तेलतिर गएको छ, म चाहिँ घरमा एक्लै बसिरहेको छु। मेरो छोरी चाहिँ खाटबाट झर्नु सकेर ममा ममा भन्दैछ त्यहाँनिर। हजुर झर्ने झर्ने हो के के भन्छ भन्छ मेरो छोरी, झर्ने हो किन यहाँ फोन चार्ज हाल्दै बोलेको त दिएन हौ मेरो बाबाले। के भयो के भयो झर्ने? खोइ त नि जुत्ती, हजुरको जुत्ती खोइ त बाबा, खुट्टा चिसो भयो त अब। अनि साथीहरू घामले पोलेर मार्ने बेला भएको छ मलाई चाहिँ। अनि दसैँ पनि यसपालि माइततिर मनाइयो। अनि घरमा चाहिँ आमा एक्लै हुनुहुन्थ्यो, जे होस् अब खासै त्यस्तै त्यस्तै नै भयो भनौँ समय परिस्थिति। अनि साथीहरू आज राति एक्लै बसेको है। हजुर हजुर ममा आयो कता? छोरी के भन्दैछ त्यहाँनिर, कहाँ हिँडेको बाबा कता? खै जुत्ती जुत्ती ल्याउनुहोस्। अनि आज राति एक्लै बसेको, छिटै सुति गएछु, 10 पनि नबजेको सुति गएछु आज चाहिँ। अनि मेरो घाँटी कस्तो दुखिरहेको कि बोल्नै सकिरहेको छैन। दसैँ 9 बजी सुति गएछु। अनि म चाहिँ अनि त्यहाँदेखिको के अरे 10 साढेतिर घरमा के ढोका खोल्यो कि घन्द्राङ गर्दै ढोका खोल्यो। अनि को रहेछ भनेर डराएँ कि म त, बा तर्सायो भनेर हाम्रो घरमा कस्तो बोल्नै सकिनँ क्या, घाँस काटेर आएको अहिले भर्खर तर्सायो कि भनेर कस्तो डराएको भरे त भाइ आएको रहेछ। अनि भाइ आएर ढोका खोलेर खोइ के भित्रबाट के के सामान लगेर गएको रहेछ। म त आधी घन्टा जति डरले थुरुरु भएँ। त्यस कारण चाहिँ के गर्नु र, धेरै डराउने मान्छेलाई पनि फाइदा चाहिँ छैन है गाँठी हो। के गर्नु थाल्यो साना? ल बियरको बोतल पो ल्याएछ यहाँ। फुट्यो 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 अहिले बाबा के भयो ऐट अनुहार त। अनि नानीले एउटा कप फुटायो हिजो बिगार गरेर। म त बाहिर काम गर्दै थिएँ, भित्र गएर त बिगार पो गरी भ्याएछ। नानीको बाबाले मार्छ हामीलाई। नानीको बाबाले ल्याउनु भएको कप प्ल्याङ्गै फुटाइदिएछ नानीले त है। उफ गर्मी सानो छैन है साथीहरू, पानी पर्दा पनि धर छैन, घाम लाग्दा पनि धर छैन, यो दिनलाई पनि गाह्रो छ हौ होइन। अमिलो खानु मन लागेर गर्मीले कागती ल्याउनु जानु पर्यो, कागती ल्याएर खानु पर्यो। निबुवा त छैन हाम्रोमा, निबुवा भएदेखि त निबुवा खानु मिठो हुन्थ्यो। यस्तो गर्मीमा मुखै अर्कै भइरहन्छ त्यो खोइ कस्तो कस्तो के, त्यही भएर कागती खानुपर्ने हुन्छ।
कागती ल्याउन जान्छु म भनेको यहाँ झरै झर। हाम्रो कागती चाहिँ यहाँनिर आता गोजो यार, यहाँनिर छ। अथा त त त फेरि दुईवटा टिपेर आएँ। नानी कराएको कराएकै छ परबाट, मलाई एकैछिन छोड्नु मान्दैन नि त मेरो छोरीले। दुईवटा कागती ल्याएँ। अब यो अमिलो नुनसँग खानुपर्ने हुन्छ। अनि लुगा पनि धुनुपर्ने छ अलिकति। मेरो काम कति छ कति साथीहरू, एक्लै बसेको अल्छी लागेर काम गर्नु, नानी हेर्ने मान्छे पनि छैन, बोल्ने मान्छे पनि छैन, अल्छी पो लाग्दो रहेछ। हजुर यहाँ हेर्नुहोस् त बाबा, यो के हो, यो के हो हेर्नुहोस् त, मलाई दिनुभएको हो यो। ओके खै हजुर, यो स्याम्पू किन खेलाउनु भएको छोरो? हजुर मेरो छोरी ल आ है आ है आ है आ है, सानोमा सानो गाईको गोठ बाछा पनि छ। मेरो छोरी कति बोल्न थालेको छ, गज्जु आजु भन्छ आजभोलि है। छोरी छोरी गफ गरेछु हजुर, ओफ गरिदिनुहोस्, यता गर्नु, गरिदिनुहोस्। अब हेलो गरेको, हेलो गरिदिनुहोस्। न नगर्ने नखरा देखाउँछ नि त ऊ त फेरि अलिअलि। अब कम्तीको छ। बिगार नगरिसु न छोरी, बिगार नगरिसु। खै बाबा यता बिगार नगरिसु न, त्यहाँ नछुइसु प्लिज, त्यो बिगार नगरिसु, छोडिदिनुहोस्। नो नो ल खाइस्यो। मेरो छोरी चाहिँ बिगार गर्नु पर्यो भने कम्ती बाँच्दैन मसँग, म्यामे भन्छ है। अँ अरे अरे खाइस्यो ल खाइस्यो बेबी। खतरा छ, झरिलो हुन थाल्छ साथीहरू। अस्ति म आउँदाखेरि चाहिँ खासै रस थिएन, अहिले चाहिँ झरिलो हुन थालेछ। कहीँ नभएर अस्ति पनि खाएको नि त मैले, अस्ति चाहिँ झरिलो थिएन कि। त्यो हाँगा नकाटेको बोटको मात्रै फलेछ क्या साथीहरू। मैले र मेरो बुढाले काटेको नि त हाँगा, त्यो तल तल धेरै घारी घारी भएर काटेको, तर काट्नु नहुने बेलामा काट्यो क्या र त्यो त फलेकै छैन क्या। त्यो हाँगा नकाटेको ठाउँमा चाहिँ कस्तो धेरै फलिरहेछ। तर अब त सकिन आँट्यो, सबैले एक एक दाना एक एक दाना खाएर। नानी बिगार नगरिसो भनेको, बिगार नगरिसो, बिगार नगरिसो, त्यसो नगरिसो बाबा। हजुर खाने खाने प्लिज। म खाएँ ल, खाएँ ल। नानीलाई खाजा बनाइदिँदैछु म चाहिँ यहाँ। यो ओट्स र अन्डाको रोटी बनाइदिएको। अब यति खाजा खाएपछि चाहिँ उसलाई आनन्द हुन्छ। उसले खाने भनेको यही मात्रै हो, अरू केही पनि खानु मान्दैन। हाम्रो सुँगुरलाई चारो दिनु आएको हेर्नु न, चारो पनि यस्तो हुन्छ हाम्रोतिर त, चारो पाइँदैन साथी हो। चारो यस्तो सुँगुर हिलोमा नाच्दैछ यहाँ, यो चाहिँ पोटिलो भएर अघाउँदैछ। अब हाम्रो सुँगुरको चारो खुवाइ त खतरा छ त हौ, छ्याप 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 गर्दै। यसले पनि भुँडी त उल बनाइसकेछ है, अब अघाएछ। त्यो नि अघायो, भुँडी पिटलिक्क बनायो। अब गोरुहरूलाई के खिलाउनु त, के खिलाउनु पिलाउनु त हो तिमीहरूलाई गोरु हो। हे कलिया कलिया रमाउँदैछ ऊ चाहिँ। ऊ हेर न अहहरू, अह अह।
हाम्रो गोरुहरू यता छ, हाम्रो घर चाहिँ उपर हरियो टिन अलिकति देखिरहन्छ। अनि यता चाहिँ हाम्रो पुरानो घर, यो चाहिँ हाम्रो पुरानो घर। ले हे ले, हामी चाहिँ अब नेट चलाउन हिँडेको। आफ्नो बुढासँग नबोलेको धेरै दिन भयो नेट नचलेर। अहिले गाउँमा डाटा बिल्कुल चल्नु छोडिरहेछ। सो त्यही कारणले म चाहिँ हिँडेको। हाम्रो घर भत्किनु आँटेछ साथी हो, यो पुरानो घर भर यो घर भत्किनु आँटेछ। हाम्रो मम्मीले बनाउनु भएको घर अरे, मेरो बुढा हुर्केको घर यही हो। घर भत्किनु आँटेछ, यसलाई मेन्टेन गर्नुपर्ने छ। सो साथीहरू, म चाहिँ नेट चलाउन हिँडेको, बुढासँग नबोलेको धेरै दिन भयो। अनि काम पनि छ नेट चलाउने। सो गाइज, आजको चाहिँ भिडियो एकदम छोटो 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 भयो। अनि आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। अनि दिनभरि के के गरेँ भनेर पनि देखाइनँ, आधी दिनमा त भिडियो स्टार्ट गरेको। त्यही हो साथीहरू, यहाँ गाना आयो के हो। अनि म चाहिँ सुत्नु पसिसकेको, अहिले चाहिँ बेलुका भयो, सुत्नु पसेको। नानी उता मस्त सुतिसक्यो, अनि म पनि सुत्छु अब है। भोलि भेट्नुपर्छ है साथीहरू। Good night, bye bye, see you tomorrow.